हो, तपाईँ पनि यस्तो तरिकाले एसईई 2082 सालको चाहिँ मार्कसिट सहित रिजल्ट हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने, सम्पूर्ण कुराहरू यसरी तपाईँको चाहिँ जिपिए सहित देखाउनेछ। सबै कुरा स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल एपलाई चाहिँ ओपन गर्नुहोला। जस्ट म चाहिँ गुगल एपलाई चाहिँ ओपन गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसमा ओपन गरेँ मैले। त्यसपछि यहाँ चाहिँ तपाईँले सर्च बारमा क्लिक गर्नुहोला। जस्तो मैले चाहिँ यहाँ चाहिँ सर्च बारमा क्लिक गरेँ है त। एकदमै सजिलो तरिका सिकाउनेछौँ, तपाईँले मार्कसिट सहित हेर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ se.ntc.net.np, त्यसपछि तपाईँले एउटा स्पेस दिएर 2082 यहाँ चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईँले टाइप गरिसकेपछि यहाँनिर चाहिँ सर्च गरिदिनु होला है त। जस्ट मैले सर्च गरेँ। सर्च गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ नेपाल टेलिकमको वेबसाइट देखाउनेछ। यसैबाट हामीले चाहिँ मार्कसिट सहित हेर्न सकिन्छ। यहाँ सुरुमा देखाएको छ, देख्न सक्नुहुन्छ। यो वेबसाइटमा जस्ट तपाईँले क्लिक गरिदिनु होला, यानि कि ट्याप गरिदिनु होला है त। तपाईँले यहाँ चाहिँ ट्याप गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ दुईवटा अप्सन देखाउनेछ। सुरुको अप्सन भनेको हामीले चाहिँ आफ्नो जिपिए मात्रै हेर्न सकिनेछ। यहाँ माथिनिर दिएको छ एसईई होम भनेको छ। अब हाम्रो चाहिँ एसईई होमको तलनिर सिम्पल नम्बर भनेको छ। यसमा हामीले चाहिँ आफ्नो सिम्पल नम्बर अल्फाबेट सहित यहाँनिर चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। मैले यसलाई कपी गरेको छु, यसलाई चाहिँ पेस्ट गर्छु, तपाईँले आफ्नो राख्नुहोला। राखिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, सर्च रिजल्टको अप्सनमा जस्ट क्लिक गर्नुहोला। मैले यहाँ चाहिँ क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सिम्पल नम्बर भनेर चाहिँ देखाइसकेको छ र यतापट्टि देख्न सक्नुहुन्छ सिम्पल नम्बर देखायो, जिपिए पनि यहाँ चाहिँ देखायो, त्यसपछि रिमार्कमा कम्प्लिट देखायो, हाम्रो चाहिँ पास भइसकेको छ भनेर देखायो। अब मार्कसिट सहित हेर्नको लागि हामीले त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यहाँ माथिनिर अर्को अप्सन रहेको छ, ग्रेड सिट भन्ने रहेको छ। तपाईँले यहाँ चाहिँ ग्रेड सिटको अप्सनमा जस्ट चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त मार्कसिट सहित हेर्नको लागि। अब तपाईँ तलनिर दुईवटा अप्सन देखाउनेछ। एउटा भनेको तपाईँले यहाँ चाहिँ सिम्पल नम्बर राख्ने अप्सन देखाएको छ। यहाँ चाहिँ तपाईँले त्यही अल्फाबेट नै राख्नु होला आफ्नो सिम्पल नम्बर राखेर। मैले त्यसलाई चाहिँ पेस्ट गरिदिन्छु है, कपी गरेको थिएँ। त्यसपछि यतापट्टि डेट अफ बर्थ भनेको छ। तपाईँले आफ्नो चाहिँ डेट अफ बर्थलाई चाहिँ यहाँ चाहिँ जसरी दिएको छ, जस्तो यहाँ चाहिँ सुरुमा वर्ष दिएको छ, ड्यास दिएको छ, त्यसपछि महिना तपाईँले राख्नुपर्ने हुन्छ, ड्यास गर्नु होला, त्यसपछि डे भनेको छ, यही अनुसार तपाईँले यहाँ चाहिँ राख्नु होला। मैले राखेँ। त्यसपछि यहाँ चाहिँ सर्च रिजल्टको अप्सनमा जस्ट क्लिक गरिदिनेछु है त। यहाँ चाहिँ राखिसकेको छु। अब यहाँ चाहिँ सर्च रिजल्टको अप्सनमा गएर मैले क्लिक गर्छु है त। दुवै मैले सिम्पल नम्बर राखिसकेपछि सर्च रिजल्टमा क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ सिम्पल नम्बर, जन्ममिति देखाइसकेको छ। अब हाम्रो यहाँ चाहिँ कति जिपिए आयो त यहाँ यतापट्टि साइडमा देखाएको छ, देख्न सक्नुहुन्छ। यो तपाईँ कुन विषयमा कति जिपिए आयो भनेर चाहिँ देखाएको छ र तपाईँको चाहिँ अब कुन ग्रेडिङ आयो यतापट्टि देखाएको छ, हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो यहाँ तलनिर देखाउँछु म तपाईँलाई, जिपिए सहितको तपाईँलाई देखाउनेछु, तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो अब जिपिए कति आएको छ त यसलाई डाउनलोड पनि गर्न मिल्नेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ग्रेड पोइन्ट एभरेज जिपिए भनेको छ, 3.29 जिपिए रहेको छ हाम्रो, देख्न सक्नुहुन्छ। अब यसलाई हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। डाउनलोड गर्नको लागि माथिनिर थ्री लाइन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि यहाँनिर चाहिँ एउटा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। जस्ट तपाईँले यो डाउनलोडको अप्सनमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोला र यहाँ चाहिँ डाउनलोड अगेन देखाएको छ, तर डाउनलोड देखाउने छ, तपाईँले डाउनलोड गर्नुहोला। मैले चाहिँ अगाडि डाउनलोड गरेको हुनाले डाउनलोड देखाएँ। यसरी डाउनलोड हुन्छ तपाईँको, ओपनमा गएर तपाईँको चाहिँ ग्यालरीमा आएर चाहिँ सेभ हुन्छ है त। यो तरिकाले तपाईँले आफ्नो चाहिँ मार्कसिट सहित हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको थियो। भिडियो तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।